दर्शकवृन्द, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा मुस्लिम समुदायका महिलाहरू आएर रवि लामिछाने विरुद्ध राज्यले साधेको प्रतिशोध विरुद्ध हस्ताक्षर जनाएर ऐक्यबद्धता जनाइरहनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो कार्यालयमा स्थापना गरेको डेस्कमा उहाँहरूले हस्ताक्षर गरिरहनु भएको छ।
आजसम्म होइन मैले कुनै पनि उसको लागि मैले साइन गरेको थिएन। म एउटा पहिलो होइन, यहाँ पहिलोचोटि लाइफमा म पहिलोचोटि आएको र पहिलोचोटि यसरी बोलिरहेको छु कि म, किनकि मेरो मनबाट म रवि लामिछानेलाई एकदम मान्छु कि।
हस्ताक्षर गर्दा फेरि जेल जानु पर्ने हो कि फेरि?
भनेपछि आन्दोलन गर्नै परे पनि तपाईँ तयार हो?
म तयार छु, हो, आन्दोलन गर्नु पनि म तयार छु।
यहाँ करिब एक दर्जनको समूहमा मुस्लिम समुदायबाट प्रतिनिधित्व गर्ने महिलाहरू आएर हस्ताक्षर यो अभियानमा ऐक्यबद्धता जनाइरहनु भएको छ। उहाँहरू विभिन्न जिल्लाबाट यहाँ जम्मा भएर पार्टीको केन्द्रीय कार्यालयमा आउनु भएको छ।
देख्ने मान्छेले मात्रै देखेको छ कि रवि लामिछाने धेरै दिनसम्म टेकेन, तर नटेक्नुको कारण पनि के हो त्यो पनि सोच्नु न। जुन दिन उहाँले गर्नुभयो त्यो चिज किन उहाँ टेकेन त? एकै दिनमा किन उहाँलाई त्यस्तो भयो त? हुन त मैले भनिसकेँ है, म कुनै पनि पार्टीबाट होइन होइन, तर पनि यस्तो किन भयो त? त्यो त तपाईँले त्यो पनि क्वेसन गर्नुहोस् न। मलाई जसरी क्वेसन गरेको छ, जुन उहाँलाई त्यस्तो उहाँको विरोधी हुनुहुन्छ त्यो पनि क्वेसन गर्न सक्नुहुन्छ नि। त्यो त हेर्नुहोस्, अब सत्यको टाइम लाग्छ होइन, त्यसको लागि त अलिकति समय लाग्छ।
हो।
किनकि निर्मला पन्तको बारेमा जुन घटना भएको छ त्यसको छानबिन अहिलेसम्म भयो? भएन नि।
तर रवि लामिछाने पनि दुई पटक गृहमन्त्री हुँदा खै त फाइल अगाडि बढाएको भनेर विरोधीहरूले आरोप पनि लगाइरहेका छन्।
उहाँलाई खोइ टाइम नै दिएन नि त, टाइम खोइ त दिएको उहाँलाई, टाइम खोइ उहाँले टाइम खोइ पाएन नि त होइन, टाइम पाएन। टाइम पाएको भए सायद उहाँले देखाउँथ्यो होला। उहाँलाई त अब घरमा सुत्दा सुत्दै अब गेटैमै आउनुहुन्छ, एउटा हुन्छ नि त मान्छे प्रोसेस हुन्छ नि त, त्यो पनि हामीले देखेन है। हामीले देखेको अनुसार, हामी कुनै पनि उसबाट होइन, तर मैले देखेको अनुसार होइन, उहाँलाई एउटा टाइम मौका पाएको भए उहाँले पनि क्लियर गर्थ्यो कि। अब बिचरा अहिले त भित्र कारागारभित्र हुनुहुन्छ, के प्रुभ गर्नुहुन्छ त उहाँले? त्यसको लागि प्रोसेस चल्दैछ जहाँसम्म हामीले बुझेको छौँ होइन, प्रोसेस चल्दैछ।
भनेपछि तपाईँको विचारमा यो पूर्णत प्रतिशोध नै हो भन्ने तपाईँको भनाइ हो।
हजुर हजुर,
यो प्रतिशोध हो, यो फसाइएको हो भन्ने छ।
फसाइएको नि हो, जहाँसम्म लाग्छ फसाइएको। अब यसको लागि अब तपाईँको टाइम लाग्छ होइन, बिस्तारै अब सबै कुरा हुन्छ, हेर्दैछौँ अब के हुन्छ भनेर, त्यसपछि अब भन्न सकिन्छ। अब अहिले त हामी सपोर्टमा आएको छौँ, त्यत्तिकै सपोर्टमा त कसैले पैसा दिएर ल तिमी जाऊ, म तिमी साइन गर, म तिमीलाई पैसा दिन्छु भने त्यसको लागि आएको होइन। एउटा पब्लिकको हिसाबले एउटा सपोर्ट गर्ने हो, यो मान्छे सही छ, यसले हाम्रो देशमा केही गर्न सक्छ भनेर म त्यसको लागि चाहिँ हामी यहाँ आएको, सपोर्टको लागि आएको गरेँ।
सपोर्टको लागि आउनुभयो, हस्ताक्षर गर्नुभयो,
हजुर, आज मैले फर्स्ट टाइम हस्ताक्षर गरेको होला आजसम्म होइन, मैले कुनै पनि उसको लागि मैले साइन गरेको थिएन।
कसैले पैसा दिएर पठाएको त होइन नि।
म एउटा पहिलो होइन, यहाँ पहिलोचोटि लाइफमा म पहिलोचोटि आएको र पहिलोचोटि यसरी बोलिरहेको छु कि म, किनकि मेरो मनबाट म रवि लामिछानेलाई एकदम मान्छु कि।
लाइफको फर्स्ट हो। हस्ताक्षर गर्दा फेरि जेल जानु पर्ने हो कि फेरि?
म कुनै पनि पार्टीको मान्छे होइन, साँच्चै हो।
भएका बुढी एउटा बुढी थिइन्, अरू सबै केटी सब जेल।
महिलाहरूलाई लिएर आफ्नो रविजीको साथ सपोर्टको लागि र उहाँलाई अन्याय भएको पुष्टि भइसकेको छ। किनभने उहाँको जस्तै प्रविधि एउटै प्रविधिको मुद्दामा अरूलाई छोड्ने र हाम्रो रविजीलाई मात्रै थुन्ने किन त भनेर हामी उहाँको लागि साथ सपोर्टको लागि आएको। विपक्षी पार्टीलाई त ठग भनिहाल्छ नि। एउटा व्यक्तिदेखि अब सारा राजनीतिक दलहरू अदालतहरू सम्पूर्ण डराएर के अरे त्यही डराएको कारणले नै रविजीलाई थुनेको, ठग भनेको।
हामी यहाँ रवि लामिछानेको लागि हस्ताक्षर गर्नको लागि हामी साथीहरू सबै समूह मिलेर आएको हो। अब यस्तो हो नि त, एकजनाले गरेर केही हुँदैन, सबैजना उठ्यो भने त केही हुन्छ भन्ने सम्भावना छ नि। त्यो त अब खोइ किन हो त्यस्तो त गर्न नमिल्ने है। कत्रा कत्रा अपराध गर्नेहरू देशमा छ, अब कतै बाहिर छ कतै यहीँ छ, उनीहरूमाथि केही त्यस्तो कारवाही हुँदैन। अब रविमाथि किन त्यस्तो गरेको हो त्यो अलि हामीहरूलाई पनि सिम्पल एउटा मान्छेले पनि बुझ्नलाई गाह्रो भइरहेछ कि। अब राजनीति जान्नेले त जान्छ होला के हो त्यो भनेर, तर राजनीति नजान्ने पनि एउटा सोच्न सक्ने ऊ छ कि किन त्यस्तो गरेको त। धेरै छन् हो, धेरै छन् रवि लामिछानेको समर्थनमा। अनि अब किनभने हामीले पहिलादेखि पनि उहाँको हेरिरहेको हो टिभीमा होइन, उहाँले जुन अब सिधा कुराहरू त्यस्तो के के उहाँले प्रोग्रामहरू, त्यस कारणले हामी उहाँकै सपोर्टमा छौँ।
हस्ताक्षर गर्नुभयो,
मैले त वहीँ पाल्पामै गरेको, यहाँ गरिनँ, पाल्पादेखि आएको।
पाल्पादेखि आउनुभयो, रवि लामिछानेको लागि तपाईँ पाल्पादेखि यहाँ आउनुभयो, केले तान्यो?
हजुर। रवि लामिछानेको एउटा उहाँको भावना, उहाँको सद्भाव मान्छेसित र एउटा कुनै गलतमा फँसेका, कुनै पारेका व्यक्तिहरूमाथि एउटा विदेशमा गएर अल्पत्र परेर ती बिचली खान नपाएर बसेका व्यक्तिहरूलाई पनि उहाँले कसरी हुन्छ यो नेपालमा ल्याएर उहाँले आफ्ना उनीहरूका घर घरमा पुर्याएर उहाँहरूको उद्धार गरेको देख्दा सुन्दा हामीलाई यो मान्छे ठिक रहेछ भनेर हामीले भन्थ्यौँ, सुन्थ्यौँ।
उद्धार गर्ने
तर उहाँ चाहिँ थोरै एउटा पाइलो खुड्किलोमा उभिनु भएको थियो राजनीतिमा, उहाँलाई झ्याप्प खुट्टा काटेर जेलमा हालिहाले।
पहिले हालिदिए,
अहिले अब उहाँ बन्देजमा हुनुहुन्छ। अब उहाँलाई उहाँ बोल्न पाउन मुख थुन्यो।
अब हामी बोल्ने हो।
अब हामी बोल्यौँ, हामी जस्ता बोलेर हुन्छ भने हुन्छ, नभए अब के गर्ने बाबु?
रवि लामिछाने
अनि रवि लामिछानेले हस्ताक्षरमा चेकमा हस्ताक्षर गरेर जेल जानुभयो भन्ने हल्ला छ, तपाईँले पनि हस्ताक्षर गर्नुभयो, जेल जान डर लाग्छ लाग्दैन?
होइन, लाग्दैन। हामी के को लाग्ने हो? अब बुढेसकाल मरे जे जेलमा मरिन्छ क्या,
मजाले बसिन्छ, भनेपछि जानै परे सँगै बस्ने भन्ने।
दाल भात खाइन्छ, सँगै बस्ने। त्यस्तो व्यक्ति, त्यस्तो महान व्यक्ति गएर उहाँ थुनिएर बसेका छन्, खान पाएको छैनन्, उहाँ के अरे जेनिस भएर बसेका छन्। के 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 गरौँला भनेको थियो, अहिले यस्तो चाल छ भनेपछि अब हामी त म अब 80-70 वर्ष पुग्यो, मरे मरिन्छ क्या।
पाल्पादेखि यहाँ केन्द्रीय कार्यालयसम्म आउनुभयो रवि लामिछानेलाई हस्ताक्षर गर्नको लागि। रवि लामिछाने त्यति बेला कारागारमा हुनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ रवि लामिछानेलाई?
होइन, रवि लामिछाने नआत्तिनु बाबु, सत्यको विजय हुन्छ, सत्य तक्छ, असत्य तक्दैन भने नआत्तिनु।
हामी छौँ
यत्र सारा नेपालका जनता आत्म सही भएका जनता सबै रविमाथि छन्। नआत्तिनु, एक दिन तपाईँको काया पल्टिन्छ। त्यो दिन छ, विश्वास छ
विश्वास छ? कसरी विश्वास गर्नुहुन्छ? सरकारले ठगो भनेर अब कारागार अब कति वर्ष जेल हाल्ने भनिरहेको छ आमा,
बाबु। हेर्नुहोस्, मान्छे ईश्वरले आज भगवान्ले दिएको हजुर हामीलाई त यो धरतीमा बस्ने जति उहाँले भन्नुभएको छ त्यति मात्रै बस्ने अधिकार चाहिँ त्यहाँबाट छैन। भनेपछि हामी तपाईँ हामीले गराएको सरकार हो, हो कि होइन? कति दिन बस्ने हो त सरकार? बस्ने कति दिन हो? हेर्नु त,
भनेपछि यो सरकारै अब पल्टिन्छ भन्ने तपाईँको अर्थ हो?
पल्टाउँछन् के, पल्टिन पल्टाउँछन् के बाबु, पल्टाउँछन्।
कसले पल्टाउला आमा?
जनताले गराएको सरकार होइन।
ए भनेपछि अब यो सरकार पल्टिन्छ अथवा पल्टाउँछन्, रवि निस्कन्छन् भन्ने ढुक्क हुनुहुन्छ।
रवि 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 निस्कन पर्छ, रवि निस्कन पर्छ। र यो देशमा सत्य सत्य आत्मा, सही आत्मा भएको मान्छे आउन यो धरतीले माग्यो के?
तर कसरी निस्किन्छन्? तपाईँले भन्नुहुन्छ रवि निस्कन्छन्, तर 7वटा 8वटा अदालतले रवि दोषी हो भनेर प्रमाणित गरिसक्यो आमा।
प्रमाणित बाबु, प्रमाणित त यस्ता प्रमाणित कति भइसके, कति गइसके, प्रमाणित हुँदै निस्कँदै पनि गरेका छन्, प्रमाणित नभएका पनि पोसेका छन्, पोसालिएका छन्, हो कि नि त? प्रमाणित भएकालाई छोडेका छन्, नभएकाले पोसालिएका छन्। अब त्यसको चाहिँ विजय उपरवाला अल्लाह तालाले गर्नुहुन्छ के।
तपाईँ त पाल्पाको मान्छे, रूपन्देहीमा फेरि निर्वाचन हुँदैछ, रूपन्देहीमा के होला? घन्टीले जित्ला?
बाबु रूपन्देहीको अब त्यहाँ हेर्दा सुन्दाखेरि एकदम पढे लेखेका मान्छेहरू मात्रै त्यहाँ उभिएको हामीले देखिन्छ है बाबा। म राजनीतिकर्ता पनि होइन, केही पनि होइन। टिभीमा हेर्दा एकदम पढे लेखेका मान्छेहरू चाहिँ अब खडरमा देखिन्छन् युवाहरू। अब मान्छेको मोड कता जान्छ, अब पनि मान्छेले अब पनि आँखा नहेरेर व्यक्ति नहेर्ने हो भने, राजनीति चाहिँ हेर्ने हो भने यो देशमा यो अब यस्ता पढे लेखेका मान्छेहरूले यो नेपाल हो भने हामी नेपाली, यो नेपाल हाम्रो भनेर बस्न पर्दैन के। अब पनि विचार नगर्ने हो भने यो दिमाग उपरवालाले दिएको दिमाग के को लागि हो त? छानबिन गर्न सकिन्न भने केही पुरानै संस्कार, पुरानै नीति, पुरानै यो के अरे राजनीति लिएर मान्छे अब यो हाम्रो पार्टी ऊ हाम्रो पार्टी भन्दै हिँडिरहने हो भने यत्रो पढे लेखेको मान्छेहरू कोही अब के अरे डक्टर, कोही इन्जिनियर, कोही पाइलट, कोही के के भएर हिँडेका मान्छेहरू फेरि पनि दोहोरिएर त्यही पुरानैमा गइन्छ भने अनि हामी फेरि पढे लेखेको भएर हामी हिँड्नु पर्दैन के बाबु?
भनेपछि अब रवि लामिछाने निर्दोष साबित भएर निस्किन्छन्।
निकाल्न पर्यो।
त्यसको लागि तपाईँहरू तयार हुनुहुन्छ?
तयार हुन पर्यो, हामी तपाईँ हामी सबै तयार हुन पर्यो कि।
त्यसकै लागि पाल्पादेखि यहाँसम्म आउनुभयो
म त पाल्पादेखि नै आएको छु यहाँ,
भनेपछि आन्दोलन गर्नै परे पनि तपाईँ तयार हो?
म तयार छु, हो आन्दोलन गर्नु पनि म तयार छु।